पिन्टेल भिलेजदेखि जीटीएसम्म गोर्खाल्यान्ड साटिएको आरोप, रञ्जिता सुब्बा। विमल गुरुङमाथि प्रश्न उठाउँदै रञ्जिता सुब्बाले गोर्खाल्यान्ड आन्दोलनप्रति उनको भूमिकामाथि गम्भीर आरोप लगाएकी छन्। उनले पिन्टेल भिलेजमा गोर्खाल्यान्ड नहुने घोषणापछि खुसियाली मनाइएको विषय र गोर्खाल्यान्डको सट्टा जीटीए स्वीकार गरिएको निर्णयमाथि असन्तोष व्यक्त गरेकी छन्। 2007देखि 2017सम्म जनताले पूर्ण साथ दिँदा पनि गोर्खाल्यान्ड प्राप्त नभएको भन्दै उनले जवाफ मागेकी छन्। सार्वजनिक कोष दुरुपयोगको आरोप, गिद्ध पहाड रोहिणी रोपवे विवाद चर्कियो। अधिवक्ता वन्दना राईले खरसाङको गिद्ध पहाड रोहिणी रोपवे परियोजनामा सार्वजनिक कोष दुरुपयोग, 12 वर्षदेखिको ढिलाइ र श्रमिकलाई 5 वर्षदेखि पारिश्रमिक नदिइएको विषय उठाउँदै एक महिनाभित्र उच्च अदालतमा रिट दर्ता गर्ने घोषणा गरेकी छन्। सन् 2014मा 18 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको परियोजना हालसम्म अधुरै रहेको र संरचनाहरू जीर्ण बन्दै गएको उनले बताइन्। साथै अनित थापासँग तत्काल हस्तक्षेपको माग गर्दै पूर्ण अडिट, भ्रष्टाचार छानबिन, बक्यौता भुक्तानी र स्पष्ट कार्ययोजना सार्वजनिक गर्नुपर्ने माग गरिने जानकारी दिइन्। टेट विरुद्ध उच्च न्यायालयमा मुद्दा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कदम। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरूले कथित फेक टेट परीक्षा विरुद्ध उच्च न्यायालयमा मुद्दा दायर गरेको जानकारी नोरा सुब्बाले दिएकी छन्। उनका अनुसार यस विषयमा कानूनी प्रक्रिया जारी रहेको छ। साथै जीटीएले फेक टेट सञ्चालन गरेर पहाडका शिक्षित युवालाई भ्रममा राखेको आरोप समेत लगाइएको छ। 16 फरवरीमा कलकत्तामा श्रमिक मुद्दामाथि त्रिपक्षीय बैठक। हिल टेराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष जेबी तामाङले 16 फरवरी 2026मा कलकत्तामा राज्यका श्रम मन्त्री मोलोय घटकसँग न्यूनतम ज्याला, समयमै बोनस, उचित पीएफ लगायतका मुद्दामा त्रिपक्षीय बैठक हुने जानकारी दिएका छन्। उनले बैठकबाट श्रमिकको पक्षमा सकारात्मक निर्णय आउने विश्वास व्यक्त गरे। साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित ट्रेड युनियनले चिया बगान श्रमिकको हितमा परिणाममुखी काम गरिरहेको दावी समेत गरेका छन्। ट्रेड युनियन नेता समन पाठकको विश्वास, श्रमिकको हक सुनिश्चित हुने। Communist Party of India Marxist Darjeeling जिल्ला कमिटिले 16 फरवरी 2026मा कलकत्तामा राज्यका श्रम मन्त्री मोलोय घटकसँग न्यूनतम ज्याला, समयमै बोनस, उचित पीएफ लगायतका मुद्दामा त्रिपक्षीय बैठक हुने जानकारी दिएको छ। बैठकबाट श्रमिकको पक्षमा सकारात्मक निर्णय आउने विश्वास व्यक्त गरिएको छ। साथै ट्रेड युनियन नेता समन पाठकले श्रमिकहरूको हक अधिकार सुनिश्चित हुने आशा व्यक्त गरेका छन्। जीटीए नीतिमाथि प्रश्न, टेट प्रकरण फेरि चर्चामा। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारी सदस्य उज्जवल लिम्बूले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीएले शिक्षित युवाहरूलाई भ्रामक रूपमा टेट परीक्षा गराएको 5 वर्ष पुगेको भन्दै झुटो टेट दिवस मनाएर जीटीएप्रति व्यङ्ग्य गरेका छन्। उनले यस विषयमा स्पष्टता र जवाफदेहिता माग गरेका छन्।